यो वर्ल्ड कप सुरु भएदेखि अलमोस्ट सबै टिमले पर्फर्म गर्दै आइरहेका थिए, तर पोर्चुगलको म्याच भएपछि डिआर कोङ्गोसँग पोर्चुगलले चाहिँ लाइक हगेकै हो कि नराम्रो खेलेकै हो। सो फ्यान्सहरू पनि डिसपोइन्ट थिए। त्यसमाथि सर्टेन फ्यान बेसले होइन, लाइक रोनाल्डोको क्रिटिक्सहरूले अथवा रोनाल्डोलाई मन नपराउने रोनाल्डो हेटर्सहरूले पोर्चुगल र रोनाल्डोलाई चाहिँ यति धेरै ट्रोल गरेका थिए होइन। म चाहिँ यसो माइन्ड फ्रेस गरौँ न त, फेसबुक ट्विटर खोलौँ, यसो पोस्टहरू हेरौँ के के रहेछ के चल्दो रहेछ भनेर खोल्छु, खालि रोनाल्डोमाथि नाना थरी कुराहरू पोस्ट गरेको छ होइन। Ronaldo is finished, Penaldo penalty बाहेक अरू केही हान्न सक्दैन होइन, बक्स मात्रै बसिरहन्छ, his liabilities, like यस्तो नाना थरी, he is finished, retire हुनुपर्छ, पोर्चुगललाई चाहिँ होल्ड ब्याक गरिरहेछ, दिमाग खराब हुने के। यसो टिकटकमा रिल्सहरू हेर्छु अनि यसो इन्स्टातिर रिलहरू हेर्छु भनेर यसो ओपन गर्नु, ए कहिले दुनियाँमा फुटबल नहेरेको मुलाहरूले पनि होइन नाना थरी बोलेका छन् कि रोनाल्डोको बारेमा। यति धेरै मतलब जिना हराम भइसकेको थियो कि। तर आजको यो भिक्ट्रीले जति पनि हेटर छन् नि पोर्चुगलको डाउटर्सहरू, रोनाल्डोलाई डाउट गर्ने जति पनि प्लेयरहरू छन् नि, जति पनि लाइक सर्टेन ग्रुप छ नि, उनीहरूको मुखमा लाइक चार पाँच पाथी, पाँच पाथी भनौँ न, के चार पाँच पाथी, पाँच पाथी, पाँच पाथी गुको हुन्छ नि ल्याम्म हगेर मुख सिलाइदिएको छ कि सिओले। यो हो नि त पर्फर्मेन्स भनेको, statement victory, complete performance from team, डिफेन्सदेखि अट्याकसम्म यति धेरै बवाले खेलिदिए। I think अहिलेसम्म कि होइन रिसेन्ट टाइममा हेर्ने हो भने पनि this is best performance from Portugal. I think Nations League फाइनलको चाहिँ त्यो वाज क्रेजी पर्फर्मेन्स थियो स्पेनको अगेन्स्टमा, र जति पनि अहिले केही वर्ष लास्ट 3-4 वर्षदेखिको सबसे कम्प्लिट पर्फर्मेन्स, सबसे डोमिनेटिङ पर्फर्मेन्स अनि लाइक केमिस्ट्री के टिम पर्फर्मेन्स भन्नुपर्छ कि यसलाई चाहिँ क्रेजी नै खेल्यो आज। फेरि उज्बेकिस्तान हो साला, के चाहिँ खाडी तिमीहरूको टिमले चाहिँ कोसँग हराएको छ साला, तिमीहरूको टिमले हेरेको छौ ऱ्याङ्क कति छ। सो बी रेस्पेक्टफुल के, अरूलाई ट्रोल गर्ने काम नगर के। जब टिमले राम्रो खेल्दैन तब तिमीहरूले ट्रोल गर्न पाउँछौ होइन, जब पोर्चुगलले राम्रो खेल्छ, रोनाल्डोले राम्रो पर्फर्मेन्स दिन्छन् तब तारिफ पनि गर्न सिक के। साला क्रिटिक्स भनेको छ, जे पनि बोलेको छ, जे पनि बोलेको छ होइन। अनि यसो म्याच पछिको त्यो रिभ्यू हेर्दै थिएँ मैले यसो होइन, यो के अरे भन्छ यो थेरी हेनरी र ज्लाटन यो सालाहरू के हो कि त्यो लाइक रोनाल्डोले चाहिँ फर्स्ट म्याचमा अलिक पोर पर्फर्मेन्स थियो पोर्चुगलको र रोनाल्डोको, त्यो बेला क्रिटिसिजम दियौ, हामीले केही पनि बुझेनौँ कि। तर आज यति बवाल पर्फर्मेन्स आएको छ पोर्चुगलको होइन, रोनाल्डोलाई तारिफ गर्न छैन उनीहरूले, टिमलाई क्रेडिट दिएको छ। टिमले क्रेडिट डिजर्भ गर्छ, तर रोनाल्डोलाई तिमीहरूले क्रिटिसाइज गर्न सक्छौ, रोनाल्डोलाई तिमीहरूले नङ्गा पार्न सक्छौ, लाइक यति धेरै ट्र्यास टक गर्न सक्छौ भने तिमीहरूले जब रोनाल्डोले पर्फर्म गर्छ तिमीहरूको मुख बन्द गर्छ नि, गु भरिदिन्छ नि तिमीहरूको मुखमा, त्यो बेला तारिफ गर्न पनि सक्नुपर्छ के। के त्यस्तो उनीहरूले बोल्ने तरिका शैली देखेर मलाई लाग्छ कि सर केही न केही नुनिलो तितो पिरो छ कि उनीहरूको मुखमा, साला चुतिया हो यिनीहरू साला राँडीको छोराहरू, गाली त गर्न हुँदैन तर यार रिस उठ्छ कि यस्तो गऱ्यो भने। लाइक त्यो मुटु चाहिन्छ कि मुटु हुन्छ नि, नराम्रो खेल्दाखेरि तिमीहरूले भन्नुपर्छ प्लेयरहरूलाई सबैलाई, तर जब राम्रो खेल्यो नि तब तिमीहरूले तारिफ पनि गर्न सक्नुपर्छ कि दिल खोलेर। फेरि दिल खोलेर चाहिँ मुलाहरू जे पाए त्यही बोल्न सक्छौ अनि दिल खोलेर तारिफ गर्न सक्दैनौ त अनि। ए यस्तो कुराहरू छोडिदिउँ होइन, बट कम्प्लिट पर्फर्मेन्स के। 4-2-3-1को फर्मेसन थियो, टिपिकल फर्मेसन हो रोबर्टो मार्टिनेजले खेलाउने, तर आज लाइक भर्टिकल फुटबल, मिडफिल्डरहरूदेखि अट्याकदेखि डिफेन्स सबैहरू चाहिँ कम्प्याक्ट थिए र एकदमै क्लोज क्लोज नजिकै नजिकै थियो कि, जस कारणले गर्दाखेरि चाहिँ मिडफिल्डमा ग्याप थिएन, बेटर बल कन्ट्रोल भइरहेको थियो। आज भिटिनियाले के खेलेको, ओ my God, crazy performance दियो नि त, क्रेजी पर्फर्मेन्स। कहाँ यो बन्द भयो यार, क्रेजी पर्फर्मेन्स के, पुरा टेम्पो कन्ट्रोल गरिरहेको छ। क्रिएटिभली खासै त्यति धेरै मतलब चान्सहरू नबनाउन सक्यो भने बट टेम्पो कन्ट्रोल गर्यो, हामीलाई इनफ छ कि। भिटिनियाको मेन रोल भनेकै त्यो टेम्पो कन्ट्रोलमा जाओस् होइन, डिफेन्सिभ मिडतिर जाओस् र अट्याकिङ जति क्रिएटिभिटी छ नि जाओ नेभेस र ब्रुनो फर्नान्डेसलाई दिनुपर्छ के। आज पर्फेक्टली त्यो रोल दियो र आज हेर न यति धेरै निखारिएर आयो पोर्चुगलको पर्फर्मेन्स। फर्स्ट गेममा चाहिँ ब्रुनो फर्नान्डेसलाई रोनाल्डोको साइडमा राखेको थियो कि लाइक सेकेन्ड स्ट्राइकर टाइपको राखेको थियो, तर आज चाहिँ नम्बर 10 खेलायो। हेर न पर्फेक्ट, कति राम्रो आउटस्ट्यान्डिङ पर्फर्मेन्स आयो नि त ब्रुनो फर्नान्डेसको। रोनाल्डोले रन बनाउन सक्छन्, रोनाल्डोसँग त्यति राम्रो पेस छैन बट it's okay. रोनाल्डोले रन बनाउन सक्छन् र ब्रुनो फर्नान्डेसलाई चाहिँ रोनाल्डोलाई ठ्याक्कै फाइन्ड गर्न सक्छ कि। नुनो मेन्डेसको क्रेजी पर्फर्मेन्स। तर फर्स्ट हाफमा चाहिँ अलि दुई तिनचोटि चाहिँ नुनो मेन्डेसले बल लुज गरेको थियो। तर अट्याकिङ वाइज हेर, why he is the best के लेफ्ट ब्याक। जति पनि तिमीहरूले वर्ल्ड क्लास इमेजिन गर्न सक्छौ, तिमीहरूको दिमागमा जति पनि आउँछ नि लेफ्ट विङ्गरहरू, उनीहरूमध्ये लाइक 90%भन्दा बेटर छ कि attacking wise Nuno Mendes, better than like many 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 left winger. That's the Nuno Mendes for you. त्यसपछि कान्सेलोको बल अलिक, कान्सेलोको मन नपरेको चिज मलाई के हो भन्दाखेरि चाहिँ बिल्डअप राम्रो गर्छ, डिफेन्डिङ is good, ठिक छ, ठिक छ डिफेन्डिङ, अनि लाइक प्रोग्रेसिभ पासहरू गर्छ, अट्याकिङ वाइज नि मद्दत गर्छ। तर एउटा कुरा के चाहिँ मन पर्दैन भन्दाखेरि खालि क्रस स्प्याम गर्न खोज्छ कि नुनो मेन्डेस, के अरे कान्सेलोले, जाओ कान्सेलोले। कुनै बेला चाहिँ नेसेसरी हुन्छ त्यो क्रसिङहरू हाल्नको लागि, तर not all the time. जतिखेर नि क्रस स्प्याम गऱ्यो गऱ्यो गऱ्यो, प्रेडिक्टेबल हुन्छ कि केही गर्न कट ब्याक गर्दैन, अपोनेन्टलाई त्यो लागिसक्छ कि, मतलब प्रेडिक्सन गरिहाल्छन् कि उनीहरूले है। अरू जाओ कान्सेलो यसले बढी के गर्ला र, क्रसिङ त हाल्छ साला। सो अलिक बढी प्रेडिक्टेबल फुटबल खेलिरहेको थियो। रोबर्टो मार्टिनेजले पनि त्यही नै इन्स्ट्रक्सनहरू दिन्छ होला जस्तो लागिरहेछ मलाई। नत्र भने there is no necessary के जतिखेर नि क्रस स्प्याम, क्रस स्प्याम गर्नलाई। चाहिएको बेला गर, नत्र भने कट ब्याक गर, कट इन गर, लिङ्कअप प्ले खेल, that's enough छ के। त्यसपछि रेनाटो भेगा लास्ट म्यान डिफेन्डिङको रूपमा युवा छु होइन, अनि उसलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ there was भिटिनिया। अनि Ruben Dias, oh my god, captain हो कि ऊ हाम्रो डिफेन्स लाइनको लागि, he's the captain, he's the main man. The maturity अनि बिल्डअपको लागि the pass, the ball, the skills he has होइन, अनि on the ball, off the ball, ball movement, डिफेन्डिङमा, attack, every he is so perfect हो, he is so nice के, नाइस गाई। यतिको क्वालिटीको डिफेन्डर भएपछि, सेन्टर ब्याक भएपछि we are enough के। डिफेन्डिङमा हामी लाइक इनफ छ क्या हाम्रो डिफेन्डिङ, के गर्नु पऱ्यो र, योभन्दा क्रेजी डिफेन्स के चाहियो होइन। अनि रेनाटो भेगाको कुरा भइसक्यो होइन। अनि जाओ नेभेस, he was interception, जति पनि काउन्टर अट्याक छ नि उनीहरूमा चाहिँ रोक्नको लागि भागेको छ, भागेको छ। अस्तिभन्दा बेटर केमिस्ट्री लाग्यो, not perfect chemistry but better थियो कि पहिलाको भन्दा। I think जति जब जब हाम्रो चाहिँ यो गेमको राउन्डहरू अगाडि बढ्दै जान्छौँ हामी, प्रोग्रेस हुँदै जान्छ नि हाम्रो वर्ल्ड कप, I think हाम्रो टिमको केमिस्ट्री पनि अभियसली बेटर हुन्छ अनि पर्फर्मेन्स अझै राम्रो आउँछ कि, निखारिएर अझै राम्रो आउँछ, टिम पर्फर्मेन्स अझै बेटर आउँछ हेर, म स्योर छु कि आज त्यो विश्वास दिलायो कि पोर्चुगलले। फर्स्ट टाइम होला यति धेरै दिल खोलेर हुन्छ नि बोल्न मन लागेको छ पोर्चुगलको बारेमा होइन, दिल खोलेर खुसी छु कि आज यति मिठो निन्द्रा आउँछ हेर आज होइन, कुरै छोडिदेऊ कि कुरै छोडिदेऊ। अनि जाओ नेभेस एभ्री बल इन्टरसेप्सन गरिरहेको थियो, अनि यति धेरै भाग्छ यो मान्छे, भागेछ भागेछ, कति थाक्दै थाक्दैन कि मान्छे। त्यसपछि जाओ फेलिक्स आजको रोबर्टो मार्टिनेजको बेस्ट, आज जे पनि उसले ट्याक्टिकल चेन्जेस जेसुकै गर्यो त्यो मध्येको एउटा बेस्ट चाहिँ जाओ फेलिक्सलाई स्टार्टिङ लाइनअपमा ल्याउनु थियो कि। साउदी लिगमा चाहिँ जाओ फेलिक्स र रोनाल्डोको एकदमै क्रेजी नै छ कि, जुन हाम्रो पार्टनरसिप हुन्छ नि, लिङ्कअप प्ले, उनीहरूको कनेक्सनहरू एकदमै राम्रो छ कि। अनि जाओ फेलिक्सले चाहिँ रोनाल्डोलाई एभ्री एभ्री टाइम हुन्छ नि, he ब्याक्स रोनाल्डो। हामीलाई त्यस्तो प्लेयरहरू चाहिन्छ कि, लाइक कुनै प्लेयरको लागि मरिमेटी हुने के। अस्तिको गेम हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो कि यार यति धेरै डिट्याच छन् एकअर्कासँग होइन, केमिस्ट्री केही पनि छैन। जबसम्म कुनै पनि टिमले कुनै पनि प्लेयरलाई, मैले रोनाल्डो मात्रै भने होइन कि कुनै पनि स्पेसिफिक प्लेयरलाई दिलैदेखि सम्मान गर्दैनन् नि, दिलैदेखि अँ यार यो त हाम्रो मेन गाई हो, यसरी दिलैबाट त्यो फिलिङ्स आउँदैन नि, तबसम्म चाहिँ त्यो प्लेयरको लागि चाहिँ मरिमेटी खेल्न सक्दैनन् कि कुनै पनि प्लेयरले। तर आज केही त्यस्तो नदेखे पनि लाइक बेटर बेटर देखियो कि। अब त धेरै नै होप छ कि यार पोर्चुगलले अब त धेरै नै डिप जान्छ जस्तो लागिरहेछ कि। अब स्योर छ हेर होइन, अर्जेन्टिनालाई राउन्ड अफ क्वार्टर फाइनलमा भेट हुन्छ मजाले भनेपछि अब त विश्वास पनि आइसक्यो होइन। हिजो अस्तिसम्म चाहिँ नै यार हामी त यार सेकेन्ड ग्रुप पनि टप गर्न सकिन्न कि भन्ने लागिरहेको थियो होइन, अलिक डाउट थियो मनमा। तर आज पोर्चुगलले सबै डाउट क्लियर गरिदिइसकेको छ। I am very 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 happy. अनि राइट फ्ल्याङ्कमा Pedro Neto, he was very very poor first हाफमा, he was very very poor होइन। ड्रिबल गरिरहेछ, कट ब्याक कट इन गरिरहेछ, तर जुन फाइनल थर्डमा हामीलाई जुन चाहियो नि त्यो आइरहेको छैन कि। अनि कान्सेलोसँग चाहिँ लाइक गुड पार्टनरसिप बिल्ड गर्दै गर्न खोजिरहेको थियो, भइरहेको पनि थियो, तर he was poor anyway, होइन। अनि रोनाल्डोको फर्स्ट हाफमै ब्रेस आयो। ओ my God, यति दिल खुसी च्यातेर हुन्छ नि, मुटु खोलेर हाँसौँ जस्तो भइरहेछ कि त्यति यति बेस्ट फिलिङ हो कि यो। मैले रोनाल्डोलाई हेर्न थालेको भने चाहिँ, होइन, वर्ल्ड कपमा चाहिँ मैले हेरेको 2022देखि हो। 2022मा त्यति राम्रो रहेन क्याम्पेन, होइन। लाइक त्यो अहिलेसम्म दिमागमा याद छ कि मोरोको विरुद्धको त्यो हार, होइन। तर टाइम हिल्स एभ्रिथिङ भन्छन्, होइन। सो होप गरौँ योपालि चाहिँ बेटर बेटर एन्डिङ होस्। रोनाल्डो डिजर्भ गर्छन् के। सुरुवात जस्तो सुकै होस्, बिचमा जस्तो सुकै होस्, होइन, तर यदि अन्त्य राम्रो भएन भने चाहिँ दिल खल्लो हुन्छ कि, लाइक केही न केही नपुगे जस्तो, दालमा चाहिँ नुन नपुगे जस्तो हुन्छ कि। सो I want र every Portugal fan, every football फ्यानको चाहिँ विस, सबैको वान्ट, सबैको चाहना नै त्यही हो कि रोनाल्डोले आफ्नो लास्ट डान्समा वर्ल्ड कप चाहिँ जितेरै छोडुन् के, जितेरै छोडुन्, छोडुन् किन, जितेर लगाउनु, होइन, जितेर उठाउनु भन्ने हो। कहाँ छोड्ने कुरा हुन्छ, होइन? जितेपछि त कहाँ छोडिन्छ, जितेर उठाउनु भन्ने कुरा हुन्छ, होइन। सबैको चाहना त्यही छ र सबै पोर्चुगलको फ्यानको नि दुवा त्यही होला। I think योपालि केही न केही चाहिँ गर्छ पोर्चुगलले। सबैभन्दा पहिला चाहिँ हामी क्वार्टर फाइनलमा अब पुग्छौँ। कोलम्बियालाई चाहिँ हामीले इजिली हराउँछौँ, इजिली भन्दा पनि जे होस् हराइन्छ, कन्भिन्स छु म, हराउँछौँ। र यदि कोलम्बियालाई हराएपछि हामी ग्रुप टप गर्छौँ र ग्रुप टप गरिसकेपछि क्वार्टर फाइनलमा अर्जेन्टिनालाई प्रोभाब्ली भेट हुन्छ, स्योर छ अब। र मार्क my word, यदि हामीले अर्जेन्टिनालाई हरायौँ भने योपालि पोर्चुगललाई वर्ल्ड कप जित्नबाट कसैले पनि रोक्न सक्दैन, रोक्न सक्दै सक्दैन के, ड्याम स्योर छु म। सो होपफुल चाहिँ भइरहेको, होइन। अब फेरि हावामा उड्न जरुरी छैन केटा हो, होइन। सो रेस्पेक्ट सबैलाई, चिल गर, यो हाम्रो मोमेन्ट हो कि, जस्ट लिभ it, होइन। रोनाल्डोको ब्रेस आयो, ह्याट्रिक पनि आएको थियो, तर बिट अनलक्की र गोलकिपरको केही सेभहरू यस्तो दामी दामी निकालिदियो मासाले, होइन। थोरै खल्लो लागिहाल्यो कि मलाई फेरि, होइन। म यति धेरै विस गरेर थिएँ कि साला ह्याट्रिक, म त चार गोल आउँछ भन्ने सोचिरहेको थिएँ कि, होइन। जुन तरिकाले पोर्चुगलले फर्स्ट हाफमा चाहिँ अपरेट गरेर थियो, जुन तरिकाले खेलिरहेको थियो, तर सेकेन्ड हाफमा गइसकेपछि थोरै स्लो भयो, टेम्पो डाउन गरेको केटाहरूले, होइन। जितिसकेका छन्, जितिसकेका छन्, केही छैन, अब यस्तो यस्तो तरिकाले गइदियो, क्याजुअल भइदियो कि। तर मैले के भनिरहेको थिएँ भन्दाखेरि चाहिँ रोनाल्डोलाई एनी how तिमीहरूले अट्याक गर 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 गर, बरु एक दुईवटा गोल खाऊ, के भयो त? जसरी नै हामीले गेम जितिसकेका छौँ, होइन, एक दुईवटा गोल खाऊ, it doesn't matter, just तिमीहरू चाहिँ अट्याकिङ जाऊ जाऊ भन्ने मेरो चाहिँ त्यस्तो तरिका थियो, तर त्यस्तो गएनन्। ठिकै छ, केही केही छैन, होइन। रोनाल्डोले चाहिँ I think round of 32 अनि राउन्ड अफ 16 र क्वार्टर फाइनल तिनवटा म्याचमध्ये एउटामा ह्याट्रिक आउँछ कि। कोलम्बियाको विरुद्ध नआउला, तर म स्योर छु राउन्ड अफ 32 र राउन्ड अफ 16मा चाहिँ रोनाल्डोको ह्याट्रिक आउँछ। अनि एउटा रोनाल्डोको रेकर्ड छ नि, होइन, त्यो मतलब only and the last player to score in six consecutive World Cup अनि oldest player to score World Cup, goal in World Cup भनौँ न। लाइक 42 इयर्सको प्लेयरले चाहिँ, I think Norway कता कताको प्लेयर, मलाई अहिले ठ्याक्क याद भयो, उनले चाहिँ गोल गरिसकेका छन् 42 इयरमा। तर उनी स्टार्टिङ लाइनअपबाट नखेल्ने प्लेयर हुन् कि, उनी चाहिँ सब्सटिट्युसनबाट आएर इम्प्याक्ट सब्सटिट्युसनको रूपमा चाहिँ उनले गोल गरेका थिए। तर यदि हामीले हुन्छ नि प्रोपर प्रोपर स्टार्टिङ लाइनअपमा सुरुवात गर्ने खेलाडीको कुरा गर्ने हो भने he is Cristiano Ronaldo. अनि सेकेन्ड हाफमा पेद्रो नेटोलाई चाहिँ हटाइयो, कन्सेसाउ ल्याइयो। अलिक कन्सेसाउले चाहिँ गर्न ट्राई गरिरहेको थियो, तर भइरहेको थिएन कि, भइरहेको थिएन। अनि एक दुईवटा राम्रो कट ब्याक पनि गरेको थियो, क्रसहरू पनि हालेको थियो, he was good. अनि त्यसपछि राफेल ल्याओ आयो नि, यो मान्छे चाहिँ लाइक तारिफको योग्य छ हेर मान्छे, होइन। जतिसुकै जेसुकै भने पनि he has pace, dribbling quality, like डिफेन्डरहरूले त कच्चा चबाउँछ कि। तर सधैँ भन्छु कि एकै चिजको कमी हो के अरे यो राफेल ल्याओको, त्यो हो आउटपुटको, फिनिसिङको कमी छ क्या। गोल हान्यो हान्न त, होइन, तर जुन हामीले असिस्ट चाहन्छौँ नि, he's a winger, होइन, थोरै वाइडतिर वाइड विङ्गर पनि खेलिदियोस् अनि इन्भर्टेड विङ्गरको रूपमा खेलिदियोस्, चान्सेसहरू क्रिएट गरोस्, कटब्याक गरोस्, क्रसेसहरू डालोस्। अलि राफेल ल्याओबाट चाहिँ जति हामीले एक्सपेक्टेसन लाउँछौँ नि, त्यतिको चाहिँ गर्दैन कि। अनि नुनो मेन्डिस र राफेल ल्याओको यदि डुओ बनियो भने, होइन, त्यो केमिस्ट्रीलाई एकचोटि क्लिक भयो भने I think दुनियाँको कुनै पनि टिम, कुनै पनि डिफेन्डर, कुनै पनि फुलब्याक यस्तो, कुनै पनि कोच यस्तो छैन कि जसले चाहिँ नुनो मेन्डिस र राफेल ल्याओको डुओलाई रोक्न सकोस् कि। यदि क्लिक मात्रै गरिदियो भने वर्ल्ड कप जित्नबाट कसैले पनि रोक्न सक्दैन। सो बी होपफुल, होइन, बी होपफुल। अनि योपालि त वर्ल्ड कप जितिन्छ होला केटा, होइन? जितिन्छ है, स्योर छु कि म। सो let's hopeful. अनि बी ह्याप्पी, अब इन्जोय गर न केटा, यो तिमीहरूको मोमेन्ट हो कि यो हाम्रो मोमेन्ट हो। रोनाल्डोले हामीलाई यति साह्रो, यति धेरै गिफ्ट दिएको छ लाइफमा, होइन? So enjoy it. के भन्ने, लकी, I'm साँच्चीकै लकी हो कि म। मैले रोनाल्डोको प्राइम हेर्न पाइनँ, होइन? लाइक म्यान्चेस्टर युनाइटेड, रियल मड्रिडको रोनाल्डोलाई हेर्न पाइनँ। तर जति पनि यो लास्ट 3-4 वर्षदेखि मैले लगातार रोनाल्डोलाई हेरिरहेको छु, होइन? लगातार लगातार लगातार। He make me fall in love with football के गेम, not just football. तिमीहरूभित्र जुन प्यासन छ, होइन, हार्डवर्क ल्याऊ, होइन, कन्सिस्टेन्सी, मेन्टालिटी, एटिट्युड, जेसुकै छ नि एउटा मान्छेलाई चाहिने चिजहरू लाइफमा अगाडि बढ्नको लागि, he gives me everything. त्यत्तिकै रोनाल्डोलाई आइडल बनाएको होइन नि त। Ronaldo is best player, Ronaldo is GOAT. त्यसैले मात्रै मैले उहाँलाई रोनाल्डोलाई मैले आइडल बनाएको होइन कि। रोनाल्डोको फुटबल बाहेक अन्य जति पनि क्वालिटी छ नि, त्यसले गर्दा मलाई चाहिँ रोनाल्डो प्रति चाहिँ अट्र्याक्सन हुन्छ नि, माया। He's my first love, he's my crush, जेसुकै भन, होइन? या बाई, के भन्नु सर, होइन? Bye bye. So